नमस्कार, फेरि थर्ड पार्टको लागि तपाईहरु समक्ष उपस्थित भए पब्लिक पोलिसीको विषयमा। हामी यो टपिकभित्र यो पार्ट 3 मा हामी तीनवटा कुराको बारेमा पढ्छौँ। यो सार्वजनिक नीति के के को आधारमा बन्छ, यसको स्रोत के के हो, मुहान के के हो त्यो पढ्छौँ। त्यसपछि सार्वजनिक नीतिका तहहरू, कति तहमा यो सार्वजनिक नीति निर्माण हुन्छ त्यो तहहरूको बारेमा पढ्छौँ। यो एकदम क्लोज रिलेटेड टपिक हो, पछिको अब आउने हाम्रो क्लासेसहरूको लागि पनि। र अर्को सार्वजनिक नीति कति प्रकारको हुन्छ भन्ने विषयमा हामी पढ्छौँ। ल पहिले सुरु गरौँ हामी। फर्स्टमा हाम्रो सार्वजनिक नीतिको स्रोतको बारेमा पढ्छौँ, कसरी कुन ठाउँबाट सार्वजनिक नीति बन्छ। अब सार्वजनिक नीति बन्ने तपाईँहरूले बेसिकली अब हेर्नु त यो त राज्यको एउटा मार्गदर्शनको एउटा आधार हो, कसरी अगाडि बढ्ने भन्ने कन्सेप्ट हो सार्वजनिक नीति, हैन। अब सार्वजनिक नीतिको स्रोत कहाँ कहाँबाट पाउँछ, एउटा हामी संविधानमा खोज्यौँ त नेपालको संविधान 2072 मा सार्वजनिक नीति सम्बन्धी केही छ हो। राज्यको निर्देशक सिद्धान्त, निर्देश दिने, कतातिर अगाडि बढ्नु छ भन्ने विषय राज्यको निर्देशक सिद्धान्त, नीति, त्यहाँ पनि तोकिएको नीतिहरू छ, हैन। त्यो पनि एउटा के हो, आधार हो, के बनाउने, सार्वजनिक नीति बनाउने। सो एउटा स्रोत के भयो, बेसिकली एउटा स्रोत के भयो, संविधान। नेपालको संविधानमा राज्यको निर्देशक सिद्धान्त र नीति छ, त्यो चाहिँ के को काम गर्ने भयो, सार्वजनिक नीति बनाउने आधारको रूपमा काम गर्ने भयो। आवधिक योजनाहरू छ, आवधिक योजनाहरू जस्तै हाम्रो 16औं पञ्चवर्षीय योजना छ, अब यो 5 वर्षीय योजना छ भने त के गर्नु पर्यो, यसलाई 81-82 देखि अहिले सुरु भएको छ भने यसलाई त्यही हिसाबले के गर्नु पर्यो, अब जुन आवधिक योजनाको जुन टार्गेट छ त्यो टार्गेट मिट गर्नलाई अहिलेदेखि सार्वजनिक नीतिहरू निर्माण गर्दै त्यतातिर अग्रसर हुनु पर्यो हामी। उदाहरणको लागि हाम्रो 2030 सम्म एसडिजी गोल्सहरू मिट गर्नुपर्ने बाध्यता छ, हैन, टार्गेट सेट गरेको छ। त्यही हिसाबले हामीले अहिलेको नीतिहरू त्यही डाइरेक्सनमा फरवर्ड गर्नु पर्यो। 2026 मा हामी के भइरहेको छौँ, विकासशील राष्ट्रमा परिणत हुँदैछौँ, त्यही अनुसारको नीति हामीले अहिलेको ट्रान्जिसन फेजमा हामीले त्यही हिसाबले लिनु पर्यो नीतिहरू। सो यसको सार्वजनिक नीतिको स्रोत भनेको नेपालको संविधान, राज्यको निर्देशक सिद्धान्त, हैन, नीति, त्यो एउटा स्रोत भइहाल्यो, आवधिक योजना भइहाल्यो, एमडिजी गोल, एसडिजी गोल, हैन, अन्तर्राष्ट्रिय सन्धि सम्झौताको बारेमा छ, अहिले दिगो विकासको कन्सेप्ट छ, क्लाइमेट चेन्जको कुरा होला, हैन, त्यो सम्बन्धी छ, गरिबी निवारणको विषय छ, हैन। यो आधारमा के बन्ने भयो, यो स्रोत भनेको अन्तर्राष्ट्रिय सन्धि सम्झौता लगायतका यो पनि स्रोत हो। अर्को के छ भने एलिट वर्गहरू छ, जस्तै उदाहरणको लागि हामी ठुलो ठुलो कन्ट्रीहरूमा पनि के देख्छौँ भने नीति पनि कतिपय व्यापारीहरूलाई, बिजनेसम्यानहरूलाई सहुलियत दिन बनेको कतिपय नीतिहरू पनि बनेको हुन्छ, व्यापारलाई चलायमान बनाउन नीति पनि बनेको हुन्छ। भनेपछि केही एलिट वर्गको पनि क्याप्चर हुन्छ त्यहाँ, नहुने होइन, 100% हुन्छ। भनेपछि असर पार्ने इम्प्याक्ट त हामी त सार्वजनिक नीति भनेपछि त्यो ग्रुपको लागि पनि बन्ने गरेको छ, हैन। त्यसो भए स्रोतको केसमा हामीलाई अझै के छ, परम्पराबाट होला, हाम्रो प्रथाहरू पहिलेदेखि चलिआएको केही केही प्रथाहरू छ। उदाहरणको लागि म्यारेजकै कुरा गऱ्यो भने त अहिले हाम्रो लमा त मल्टी म्यारेज त एलाउड त छैन, हैन, सिङ्गल म्यारेज मात्रै एलाउड छ। त्यो के हो, प्रथाको आधारमा चलिआएको त्यो एउटा विषय छ। त्यस्तै यो स्रोतको विषयमा हाम्रो अर्को त्यस्तै के छ भने जस्तै अब अर्को कुरा पनि छ हाम्रो स्रोतमा, जस्तै विभिन्न हेडलाइनहरू पनि त आउँछ नि, पत्र पत्रिकाहरूमा हेडलाइन पनि आउने गरेको छ। त्यो हेडलाइनको आधारमा वा कोही सम्पादकले आफ्नो भाव पनि त्यहाँ राख्नुहुन्छ, कतिपय आर्टिकलमा होला, कतिपय कोही विज्ञले थिङ्क ट्याङ्कहरूले आफ्नो राय प्रस्तुत गर्नुभएको होला, त्यसलाई पनि आधार बनाएर के बन्ने गरेको छ, नीति, सार्वजनिक नीति बन्ने गरेको छ। त्यसो भए हामी यसलाई समरी गर्दाखेरि सार्वजनिक नीति कुन कुन स्रोतबाट, सरकारको गाइडेन्स हो नि, कहाँ कहाँबाट, यो कोर्स अफ एक्सन हो, गाइडलाइन हो सरकारको, यो सरकारको गाइडलाइन जुन पब्लिक पोलिसी छ, सरकारको गाइडलाइन कहाँ कहाँबाट बनाउने आधार के के हो, संविधान हो, आवधिक योजना हो, अन्तर्राष्ट्रिय सन्धि सम्झौता भइहाल्यो, सञ्चार माध्यममा सम्प्रेषित खबरहरू, आर्टिकलहरू भइहाले, विशेषज्ञकोबाट हुनसक्छ आर्टिकल, थिङ्क ट्याङ्कबाट वा अरू तपाईँको यो के भन्छ हाम्रो रिफरेन्डमबाट हुनसक्छ, हैन।
रिफरेन्डमबाट पनि अब रिफरेन्डमबाट पनि हुन सक्यो, वा भनौँ नि सरकारवाला स्टेक होल्डर जो छ त्यो स्टेक होल्डरको बाट भोटिङ गरेर पनि केही आधार चाहिँ क्रिएट गर्न सक्यो, सञ्चार माध्यम पनि भइसके। सो यो स्रोतको पार्ट भयो। अर्को कुरा अब तह वा चरण, सार्वजनिक नीतिको तह वा चरण। ठ्याक्कै यो विषय बुझ्नु भनेको सार्वजनिक नीति निर्माणको विषय बुझ्नु हो, अथवा भन्नुपर्दा तर्जुमा कार्यान्वयन अनुगमन मूल्याङ्कनको विषय हो यो, तर्जुमा र कार्यान्वयनको मुख्य रूपमा। ल, तर्जुमा बेसिकली अब हाम्रो के छ भने सार्वजनिक नीतिको तह, यसलाई हामीले कसरी हेर्छौँ भने सबभन्दा पहिले यसरी बुझ्यो। सबभन्दा पहिले जुन समस्याको पहिचान हुन्छ नि त्यसलाई भनौँ हामी पोलिसीको डिमान्ड, पहिलो तह। कुनै पनि समस्याको के भयो पहिचान भएपछि त्यो माग भयो हैन, त्यसलाई के भनौँ हामी पोलिसी डिमान्ड। त्यो पोलिसी डिमान्ड चाहे अन्तर्राष्ट्रिय सन्धि सम्झौताबाट हुनसक्छ, त्यो जनताबाट हुनसक्छ, त्यो विभिन्न स्टेक होल्डरबाट हुनसक्छ लगायतका कुरा। तर पहिले सबभन्दा पहिले के हुन्छ, सार्वजनिक नीति बन्नुभन्दा पहिले त्यसको डिमान्ड क्रिएट हुन्छ। त्यो भएर पहिलो तह के भयो, पोलिसीको डिमान्ड, पहिलो तह पोलिसीको डिमान्ड। त्यस्तै दोस्रो तह डिमान्ड भएपछि के गर्नु पर्यो, डिसिजन लिनु पर्यो। पोलिसीको के गर्नु पर्यो, डिसिजन लिनु पर्यो। अब यो चरण फेरि विभिन्न छ, यसलाई हामी अर्को टपिकमा पढ्दै गर्छौँ। पोलिसीको डिसिजन जस्तै कि डिमान्ड क्रिएट भयो भने यसलाई कुन कुन तरिकाले सेटल डाउन गर्न सकिन्छ, यसको वैकल्पिक उपायहरू के के हो, विभिन्न विश्लेषण गर्दै सबभन्दा बेस्ट जुन अल्टरनेटिभ बाटो हुन्छ उपाय, त्यसलाई हामी के गर्छौँ, अल्टरनेटिभ मेथडलाई हामी के गर्छौँ, डिसिजन गर्छौँ हैन, कि ल यो ठिक छ, यो समस्याको लागि यो समाधान सबभन्दा उत्तम विकल्प हो। सो पोलिसी डिसिजन, पहिले डिमान्ड पछि पोलिसी डिमान्ड पछि के हुन्छ, सेकेन्ड पोलिसी डिसिजन, डिसिजन भयो। त्यसपछि हामी के गर्छौँ, डिसिजन भइसकेपछि त्यसलाई हामी के गर्छौँ, स्टेटमेन्टको रूपमा त्यसलाई अफिसियली के गर्छौँ, एप्रुभल दिन्छौँ। ल ठिक छ, अब यो कार्यान्वयन यो तरिकाले हामी कार्यान्वयन गर्नु पर्यो, पोलिसी स्टेटमेन्ट हो त्यो, कसरी कसरी अगाडि बढ्ने कार्ययोजना हो, एक्सन वर्क हो, सबै रेडी हुन्छ। एक्सन वर्क रेडी भयो, कुन कुन तरिकाले कसरी काम गर्ने कार्यविधि, यो तेस्रो तह। चौथो तहमा के छ यसको पोलिसी आउटपुट हो। अब इम्प्लिमेन्ट भइसकेपछि कार्यान्वयनमा गइसकेपछि केही न केही त आउटपुट त आउँछ। त्यो पाँचौँ तह हामी के हेर्छौँ, आउटपुट, के रिजल्ट आयो। र पाँचौँ तह पोलिसी आउटकम, यो आउटपुट र आउटकम फरक विषय हो, अलि भेग विषय हो आउटकम। पोलिसी आउटकममा पाँचौँ तह, जस्तै जे उद्देश्यको लागि हामीले यो नीति कार्यान्वयन गर्यौँ, के यसले त्यो उद्देश्य मिट गर्यो कि गरेन, कहाँ चुक भयो के भयो, जुन विश्लेषणको पाटोमा पनि पढ्छौँ हामी, त्यसलाई भन्छौँ हामी पोलिसी आउटकम। त्यसको प्रभावकारिता मूल्याङ्कन गर्छौँ हामी हैन, त्यसको प्रभावकारितालाई मूल्याङ्कन गर्छौँ। त्यसो भए त्यस आधारमा हामीले हेर्दाखेरि कति तह देखियो, 5 तह देखियो। पहिलो तह 1 नम्बरमा पोलिसीको डिमान्ड, सेकेन्ड पोलिसी डिसिजन गरियो, third policy statement, fourth policy output, fifth policy outcome. यो 5 स्टेजेस हो सार्वजनिक नीतिको। र सार्वजनिक नीति निर्माण जुन हामी पढ्छौँ, यही पहिलो तिनवटा स्टेप जुन पोलिसी डिमान्ड, पहिलो policy demand, policy decision, policy statement, यही तिनवटालाई सार्वजनिक नीति तर्जुमा भन्छौँ हामी, तर्जुमा त्यति बेला पढ्छौँ, त्यो रिपिट हुन्छ। अब सार्वजनिक नीतिको प्रकार, अब खासमा कुरा गर्दाखेरि कतिपय राइटरले तपाईँको विदाउट प्रकार यसलाई यही प्रकारभित्र राखिदिने, सबै यहीभित्र पर्छ भन्ने पनि छैन, तर म्याक्सिमम् चाहिँ यहीभित्र पर्छ। यसलाई हामी बेसिकली हेर्दाखेरि 4 प्रकारमा हामी डिभाइड गर्न सक्छौँ। कति प्रकारमा? 4 प्रकारमा। अब जस्तै 1 नम्बरमा प्रणालीगत नीति भन्छौँ हामी। कस्तो? प्रणालीगत नीति। प्रणालीगत यो रेगुलर काम गर्ने, सरकारलाई रेगुलर काम गर्नुपर्ने जे जे कुरा चाहियो नि, जस्तै कार्यविधि होला, निर्देशिका होला, कानुन होला, ऐन होला, बजेट होला, फलान होला, जुन उसको रेगुलर काम कारबाहीको हैन, सिस्टमलाई मेन्टेन गर्ने पोलिसी भनेपछि सिस्टमलाई के गर्नु पर्यो, ग्रिसिङ गर्नु पर्यो, सिस्टम स्मुथली चलोस् त्यसको लागि बेला बेला ऐन कानुन बनाइरहनु पर्यो, बेला बेला नीतिहरू बनाउनु पर्यो। त्यो नीतिलाई हामी के भनिदिन्छौँ, जुन सरकारले विशुद्ध आफ्नो काम फङ्सनहरू स्मुथली चल्नको लागि जुन नीतिहरू बनाउँछ त्यसलाई हामी के भन्छौँ, प्रणालीगत नीति। यसलाई सिस्टम मेन्टेनेन्स पोलिसी पनि भन्छौँ, सिस्टम मेन्टेनेन्स पोलिसी पनि भन्छ यसलाई, बेला बेला चाहिने नीति। प्रणालीमा जस्तै कुनै सरकारी कार्यालयमा काम कार्य सम्पादन गर्नुपर्ने विषय कार्यविधिको आधारमा हुन्छ, त्यो कार्यविधि चाहिँ के भइहाल्यो, त्यो पनि नीति हो, त्यो सरकारले बनाउने विषय हो नर्मली हो। त्यस्तै अर्को टाइप हाम्रो के भइहाल्यो, नियमनकारी नीति। कुन नीति? नियमनकारी नीति। यो नियमनकारी नीति भनेको कस्तो हो भने नामैबाट थाहा छ, नियमन गर्नु, रेगुलेट गर्नु, मोनिटर गर्नु, कामहरू सही तरिकाले भइरहेको छ कि छैन। जस्तै उदाहरणको लागि विकासे कामको लागि सरकारले यो कुनै विकासे नीति, पूर्वाधार विकास सम्बन्धी नीति लियो, टेन्डर आह्वान पनि गर्यो, काम पनि हुँदैछ हैन, तर त्यसलाई मोनिटर गर्ने यदि प्रपर संस्थागत व्यवस्था गरिएन, ऐन कानुन गरिएन भने काम सही तरिकाले भयो भएन, काममा गुणस्तरीयता छ छैन, काम सही टाइममा तोकिएको टाइममा पुरा हुन्छ हुँदैन लगायतका विषय नियमनको विषय हो। निरन्तर काम भइरहेको छ कि छैन हैन, लक्ष्य बमोजिम यो हाम्रो वर्क अगाडि बढिरहेको छ कि छैन लगायतका विषय हेर्नु भनेको के हो, त्यो नियमनकारी नीति हो। नियमनका विभिन्न हुन्छ नि, अब हामी नै सोध्छौँ नि अनुगमन भयो, फलाना कार्यालयमा अनुगमन भयो वा विकासे कार्यको लागि अनुगमन भयो लगायतका कुराहरू जुन सुन्छौँ त्यो के पक्कै पनि कुनै न कुनै ऐन र कानुन तोकेरै नियमन भइरहेको होला, अनुगमन भइरहेको होला हो। त्यस्तो नीतिलाई हामी के भन्छौँ, त्यो क्रस कन्ट्रोल गर्ने मेकानिजमलाई हामी के भन्छौँ, नियमनकारी नीति भइहाल्यो। पहिलो हाम्रो एक प्रकारको नीति भयो प्रणालीगत नीति, त्यो बेसिक सरकारलाई काम कारबाही सञ्चालन गर्नको निम्ति आवश्यक पर्ने नीतिलाई हामी के भन्छौँ, प्रणालीगत नीति हो। सेकेन्ड भइहाल्यो हाम्रो, सेकेन्ड भइहाल्यो रेगुलेटरी पोलिसी, नियमनकारी नीति। थर्ड एकदमै इम्पोर्टेन्ट छ, धेरै इम्पोर्टेन्ट, वितरणमुखी नीति। वितरणमुखी नीति कस्तो हो भने सरकारले यदि कुनै काम सबैलाई समान मानेर, एकरूप मानेर यदि गर्न थाल्यो भने त्यसलाई हामी सार्वान नीति भन्छौँ। के भन्छौँ त्यसलाई? सार्वान नीति। सबैलाई सम्पूर्ण रूपमा नागरिकलाई एउटै मानेर, एक समान मानेर गर्ने क्रियाकलाप सरकारको नीति नै के हो, सार्वान नीति। तर वितरणमुखी भनेको विशेष वर्गलाई विशेष किसिमको के गर्नु हो, विशेष वर्गलाई विशेष किसिमको सब्सिडरिज अर ग्रान्ट प्रोभाइड गर्नु हो, अनुदान दिने हो, कुनै सुविधा होला, सहुलियत होला। अब कस्तो केसमा छ भने ल जस्तै वृद्ध भत्ता छ हैन, ज्येष्ठ नागरिकको भत्ता होला, अपाङ्गता भत्ता होला हैन, लगायतका विषयहरू जुन यो कन्सिडर गर्ने गरिन्छ नि, यो सब्सिडरिजहरू, सहुलियतहरू, सुविधाहरू, ग्रान्ट्सहरू हैन, यस्तोलाई हामी के भन्छौँ, वितरणमुखी नीति। सरकारको त्यो विशेष वर्गलाई केही न केही संरक्षण गर्ने उद्देश्यले, सुरक्षा प्रदान गर्ने उद्देश्यले ल्याएको नीतिलाई हामी के भन्छौँ, यो वितरणमुखी नीति। यो त अरूभन्दा त फरक पर्यो हो, त्यही भएर यसलाई के भन्यो, वितरणमुखी नीति भन्यो। त्यस्तै छ पुनर्वितरणमुखी नीति। अर्को पुनर्वितरण, अब वितरणमुखी एउटा भयो, पुनर्वितरण। पुनर्वितरण कसलाई कन्सिडर गर्ने भयो? कसैको धन सम्पत्ति लगायतका विषय सरकारले हैन एक ठाउँबाट अर्को ठाउँ हस्तान्तरण गर्नु पर्यो, सारेर ल्याउनु पर्यो हैन, वा एउटा मूलमा भएको, एउटा जनसङ्ख्यामा भएको, एउटा लोक्यालिटीमा भएको जुन पोजिटिभ इम्प्याक्ट साइट्सहरू छ त्यसलाई हामीले के गर्नु पर्यो, ट्रान्सफर गरेर कता ल्याउनु पर्यो, अर्को ठाउँ विस्थापित गर्नु पर्यो, विस्थापन गर्नु पर्यो, त्यो ठाउँलाई सार्नु पर्यो भने त्यसलाई हामी के भन्छौँ, पुनर्वितरणमुखी, रिडिस्ट्रिब्युटिभ पोलिसी। कस्तोलाई रिडिस्ट्रिब्युटिभ भन्ने भने उदाहरणको लागि जस्तै प्रगतिशील कर प्रणाली छ हाम्रो हो, जसले बढी कमायो त्यसले बढी कर तिर्छ, किन तिर्यो भने जसले कम कमाउनेले कम तिर्यो, बढी कमाउनेले बढी तिर्यो। अब सरकारले के गर्छ, बढी कमाउनेबाट कर बढी लियो, बढी कर लिएपछि विकासको कार्य गर्यो, विकासको कार्य गर्दाखेरि अब कुन ठाउँ पिछडिएको छ, समानुपातिक यो हाम्रो समन्यायिक तरिकाले विकास भयो भएन, त्यहाँको पैसा के भयो, त्यो एरियाको पैसा के भयो, डेभलप ठाउँको पैसा गएर अरू ठाउँ पनि विकास कार्य भयो भनेपछि त्यो के हो, पुनर्वितरणमुखी नीति सरकारको। त्यसो भए हामीले सार्वजनिक नीतिलाई कति भागमा विभाजन गर्ने रहे पढ्न सक्छौँ? बेसिकली चार भागमा। एउटा एक नम्बरमा हाम्रो कुन भइहाल्यो, एक नम्बरमा हाम्रो कस्तो नीतिलाई भने हामी प्रणालीगत नीति, एक सरकारको रेगुलर काम कारबाही चलाउने हैन। अर्को भइहाल्यो दुई नम्बरमा नियमनकारी नीति, रेगुलेटरी पोलिसी। तीन नम्बरमा हाम्रो डिस्ट्रिब्युटिभ पोलिसी, वितरणमुखी पोलिसी हो, विशेष वर्गलाई दिइने ग्रान्ट्स, सब्सिडरिजहरू, सुविधाहरू हो।
ज्येष्ठ नागरिक, अपाङ्गता भत्ता, गर्भवती महिला लगायतका इत्यादि। र अर्को पुनर्वितरणमुखी नीति भनेपछि रिडिस्ट्रिब्युटिभ पोलिसी। अब यो पार्ट 3मा हाम्रो यही भयो। अब नेक्स्ट पार्टमा हामी सार्वजनिक नीति निर्माणको बारेमा पढ्छौँ र त्यसपछि सार्वजनिक नीति निर्माणमा हामी तिनवटा कुरा पढ्छौँ। त्यहाँ पनि एउटा नीति तर्जुमा कसरी हुन्छ, समस्या के हो, समाधानको उपाय के हो। त्यसपछि हाम्रो कार्यान्वयन, नीति कार्यान्वयन कसरी हुन्छ, कार्यान्वयन गर्दा के के कुरा ध्यानमा राख्नु पर्यो, समस्या के के छ नेपालमा, उदाहरणसहित हामी लिन्छौँ कुनै कुनै नीतिको, र अनुगमन मूल्याङ्कन पनि हामी त्यहाँ पढ्छौँ र फाइनली नीति विश्लेषण पढ्छौँ। Okay, thank you, thank you for attending.